प्रदीप दादा खेल्नुहुन्छ कि हुन्न भनेर सोधिहालेँ के।
हजुर,
अनि त्यसपछि मम्माले खेल्नुहुन्छ अरे भनेको, म त नाचेर कराएर राम्ररी पढ नै भन्न चाहन्छु। अब को नै रुँदैन होला त्यसोमा त। अब do not cry, you will meet them soon. त अलिक गाह्रो लाग्यो मलाई चाहिँ, 10-11 टेक खानु पर्यो।
त्यही त।
हाम्रो हात्ती ढुङ्गामा गीत भन्ने गीतलाई यस्तो सपोर्ट गर्नुभयो, यस्तो माया गर्नुभएको थियो। ट्रेन्डिङमा पनि आएको थियो। फर्स्ट डेमा नै म बिरामी भएको थिएँ। अनि अरूहरू एक्टर्सहरू पनि, प्रदीप दादा अनि क्रिस्टिना दिदीहरू पनि बिरामी हुनुभएको। अनि ल कसरी डिस्टर्ब गरेर चाहिँ ऊ अब फिल्ममा आउँ भन्ने बित्तिकै ऊ डिपली फिल्ममा पुगिदिन्छ क्या। अब रौ भन्ने बित्तिकै आफै आँसु झारिदिने होइन। प्रदीप दादा भनेको म त हो नि त्यो।
ओके, भनेपछि हजुर। नमस्कार दर्शकवृन्द, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा मैले एकजना गेस्ट लिएर उपस्थित भइसकेको छु। यो वर्षको सबैभन्दा अवेटेड मुभी प्रेमगीत 3 को पहिलो गीत चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ र ट्रेन्डिङमा नै पर्न सफल भइसकेको छ। हात्ती ढुङ्गामा भन्ने गीत चाहिँ रिलिज भइसकेको छ युट्युबमा र दर्शकहरूले धेरैभन्दा धेरै माया दिइराख्नु भएको छ। मेरो साथमा चाहिँ आज प्रेमगीत 3 का एकजना एकदम इम्पोर्टेन्ट पात्र हुनुहुन्छ होइन, प्रेमगीत 3 का सानो प्रेम हुनुहुन्छ। पक्कै पनि नाइ नभन्नु ल सिरिजबाट निकै नै चर्चा पाउन सफल हुनुभएको फुच्चे हिरो भनेर चिनिनुभएका र प्रेमगीत 3 मा सानो प्रेम अनुभव रेग्मी हुनुहुन्छ मेरो साथमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you. र इन्टो नेपाल हेर्नुभएको सबै दर्शकहरूलाई मबाट नमस्ते।
झन् झन् ह्यान्डसम हुँदै जानुभएको छ त, के हो राज?
अब सबै मम्माको कारण हो, मम्माले खुवाउनु भएको छ, जन्माउनु भएको छ राम्रो, अब त्यही नै हो।
आज हेयरस्टाइल पनि मामुकै हो कि के चोइस?
हजुर, हेयरस्टाइल पनि उहाँकै हो, ड्रेसअप पनि।
ओके, अब सर्वप्रथम हजुर, ओके, ड्रेसअप पनि हेयरस्टाइल पनि होइन। ओके, ममलाई thanks भन्न चाहन्छु होइन। ओके, अब भनौँ न हाम्रो यो प्रेमगीत 3 को फर्स्ट गाना नै यस्तो राम्ररी होइन दर्शकहरूले रुचाउनु भएको छ, ट्रेन्डिङमा छ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त पहिला thank you भन्न चाहन्छु। हाम्रो हात्ती ढुङ्गामा गीत भन्ने गीतलाई यस्तो सपोर्ट गर्नुभयो, यस्तो माया गर्नुभएको थियो। ट्रेन्डिङमा पनि आएको थियो, ट्रेन्डिङ 1 अब 2बाट अहिले 3मा छ। त्यसको लागि हजुरहरूले सपोर्ट गरिदिएमा धेरै thank you भन्न चाहन्छु।
ओके, अब हाम्रो यो गीत आइरहँदाखेरि चाहिँ अहिले हुहा च्यालेन्ज भनेर पनि एकदम चर्चित भइरहेको छ होइन, सन्तोष सरले चाहिँ एनाउन्स गरिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ अनुभवजी हाम्रो दर्शकहरूलाई हुहा च्यालेन्जको बारेमा?
हुवा च्यालेन्ज चाहिँ अब टिकटकको हो, टिकटकमा हो।
हजुर
हजुरले टिकटकमा हुवा च्यालेन्ज, ह्यासट्याग हुवा च्यालेन्ज अनि हात्ती ढुङ्गामा ह्यासट्याग प्रेमगीत 3, ह्यासट्याग चैत 28 भनेर अपलोड गर्नुपर्छ आफ्नो अकाउन्टबाट। अनि जसको पनि धेरै लाइक र भ्युज हुन्छ हो उहाँहरूले जित्न सक्नुहुनेछ, धेरै उपहारहरू जित्न सक्नुहुनेछ। जस्तै कि फर्स्ट हुनेलाई एउटा स्कुटर, अनि टप 3मा पर्नेहरूलाई स्मार्टफोन, अनि त्यसपछि टप 20मा पर्नेलाई चाहिँ हामीसँगै हाम्रो प्रेमगीत 3को युनिटसँगै मिलेर फिल्म हेर्न मौका पाउनुहुन्छ।
हजुर हजुर, अवश्य पनि। अनि अनुभवजीले बनाइसक्नु भएको हो हुहा च्यालेन्ज?
हजुर हजुर, मैले बनाएको थिएँ हिजो।
कस्तो हुन्छ त एक्सप्रेसन, एकचोटि हेरौँ न अलिकति।
लाइक हाँसो पनि अलिकति हुनुपर्छ, अलिक गाह्रो लाग्यो मलाई चाहिँ, 10-11 टेक खानु पर्यो।
त्यही त। हजुर,
अनि हजुरहरू पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, होइन अलिकति टिप्स हुन्छ नि दर्शकहरूलाई, यस्तो भयो भने अझ राम्रो हुन्छ, अझ जित्ने चान्सेस हुन्छ भनेर अनुभवजीबाट त केही सकिन्छ नि त। हामी टिकटक स्टार नै हुनुहुन्छ, त्यस्तो राम्रो टिकटक बनाउनुहुन्छ।
अब आफ्नो चोइसले बनाउनुपर्छ, आफ्नो चोइस, आफ्नो चोइस।
How can it be क्या, कस्तो हुनसक्छ एउटा कन्सेप्ट, आफ्नो चोइस जे पनि गर्न सकिन्छ भनेपछि।
हजुर,
ओके, अब पक्कै पनि हुवा च्यालेन्जमा भाग लिएर तपाईँहरूले पनि हाम्रो अनुभवजीलाई पनि भेट्न सक्ने मौका पाउनुहुनेछ, अवश्य पनि गर्नु होला होइन टिकटक च्यालेन्ज, हुहा च्यालेन्ज अभियसली पनि। ओके, अब सुटिङको बारेमा अलिकति कुरा गरौँ होइन, कतिको गाह्रो भएको थियो सुटिङ एक्सपिरियन्स सुनौँ न के।
अब गाह्रो त भइहाल्छ नि। हामी मनाङमा गएको थियौँ, मनाङमा त्यस्तो जाडो थियो, अनि हामी त्यस्तो जाडोमा
यही गीत बज्दैछ है ब्याकग्राउन्डमा, वाउ सुपर है,
हात्ती ढुङ्गैमा बजिरहेको छ हो। thank you दाई।
वाउ देखेँ। ओके ओके,
गाह्रो भइहाल्छ मनाङमा त्यस्तो जाडोमा यहाँबाट डाइरेक्टली मनाङ जाँदाखेरि अब हाई एल्टिट्युडले गाह्रो पनि हुन्छ। अनि हिउँ परेको थियो, सुटिङ पनि राम्ररी हुन सकेन। त्यस्तै म गएको 4-5 दिन त, म गएपछि 4-5 दिन त सुटिङ नै भएन, हिउँ पऱ्यो, 3 फिटसम्म जति हिउँ पऱ्यो। त्यसमा अब हाम्रो सुटिङ पनि भएन। अनि हामी बिरामी पनि भएको थियौँ। म पनि फर्स्ट डेमा नै म बिरामी भएको थिएँ। अनि अरूहरू एक्टर्सहरू पनि, प्रदीप दादा अनि क्रिस्टिना दिदीहरू पनि बिरामी हुनुभएको छ। अब त्यस्तो जाडोमा त जो पनि बिरामी भइहाल्छ नि।
त्यही त, जाडो मौसममा होइन एकदम टफ नै थियो क्या। हामी सोच्नु पनि सक्दैन, यहाँ बसेर हामी चाहिँ आनन्दले सुत्न पाइरहेको थियौँ, ज्याकेट लगाएर हिँड्न पाइरहेको थियौँ, तपाईँहरूको ड्रेस पनि त्यस्तै होइन। अब भनौँ न एउटा कल्चरल टाइपको, ट्रेडिसनल टाइपको भनौँ न, कतिको चाहिँ भनौँ त्यो ड्रेसमा चाहिँ कतिको रमाइलो भयो भनौँ न, तपाईँको एक्सपिरियन्स कस्तो भयो ड्रेस चाहिँ?
हजुर, त्यही ड्रेस पहिला त मेरो क्याजुअल ड्रेस नै हुन्थ्यो, अब त्यस्तै shirt, pant, T shirt, coat त्यस्तै मात्र हुन्थ्यो। तर यसमा त अब it's a traditional movie, so अब राजा रानीहरूको पालोको हो।
ओके, कुखुरा पनि बासिरहेको छ, अनुभवजीको कुरा साह्रै मन परिरहेको छ, कुखुराले पनि साथ दिइरहेछ होइन।
यो किन कुरा अलिकति
हामी पक्कै पनि सिलौटोको विशेषता हो यो होइन।
अनि
ल
कसरी डिस्टर्ब गरेर चाहिँ राजा रानीहरूको पालो हो, त्यही भएर अब पहिलाको ड्रेसअप त त्यस्तै नै हुन्थ्यो। अब त्यही राजा रानी भनेपछि त अलि खतरा लुगा हुनुपर्छ। अब यहाँ टी सर्ट, प्यान्ट, सर्ट लाएर त हिँड्दैन होइन।
पक्कै पनि
त्यही भएर अब
रमाइलो भयो ओभरअल एक्सपिरियन्स एकदम डिफ्रेन्ट न्यू होइन,
राजाको रोल निभाएको छु, त्यही राजाको रोल निभाएको छु अनि लुगा लाएको छु।
राजा सानो प्रेम होइन, पक्कै पनि।
हजुर, सानो प्रेम।
ओके, अब भनौँ न हजुरले एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो मेरो फेभरेट स्टार, मेरो फेभरेट एक्टर हाम्रो प्रदीप खड्का सर हुनुहुन्छ भन्नुभएको थियो, पिकेजी होइन।
हजुर,
ओके, अब उहाँसँग काम गर्न पाउँदाखेरि चाहिँ फर्स्ट सुरु तपाईँलाई जब यो स्क्रिप्ट आयो प्रेमगीत 3 को होइन, कतिको एक्साइटेड हुनुहुन्थ्यो हजुर यो स्क्रिप्टलाई लिएर?
ममाले प्रिमियर 2मा पनि काम गरिसक्नु भएको थियो। अनि प्रिमियरमा नै प्रदीप दादाले भन्नुभएको थियो अरे, मैले उहाँलाई भेट्दाखेरि चाहिँ फोटो खिचेपछि चाहिँ उहाँले भन्नुभएको थियो कि हामी सँगै एउटा मुभीमा काम गर्नुपर्छ भन्नुभएको थियो। अनि फाइनली 9 प्रेमगीत 3मा काम गर्नु पायो। अनि फोन आयो होइन ममालाई। अनि त्यसपछि म फोन काट्ने बित्तिकै मलाई भन्नुभयो त्यो कुरा।
हजुर
अनि त्यसपछि मैले ममालाई सोधिहालेँ, प्रदीप दादा खेल्नुहुन्छ कि हुन्न भनेर सोधिहालेँ के।
हजुर,
अनि त्यसपछि ममाले खेल्नुहुन्छ अरे भनेको, म त नाचेर कराएर कसो गरेको थिएँ।
ओके, नाच्नु पनि भयो भनेपछि।
हजुर,
अब प्रदीपजीसँग चाहिँ होइन, अब सुटिङमा रहँदाखेरिको चाहिँ सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ त प्रदीपजीको बारेमा चाहिँ?
अब प्रदीप दादाको त जब म सुट हेर्न गएको थिएँ उहाँको, like you was just amazing. उहाँ राम्रो धेरै एक्टिभली गर्नुहुन्थ्यो अनि अरूको केही पर्वाह छैन, टक्क छिर्ने बित्तिकै पुरै मुडमा आउनुहुन्थ्यो। त्यो चाहिँ म बिर्सिनँ। अनि अर्को कुरा भने चाहिँ he is very funny.
Okay, he is very funny भने चाहिँ जोकहरू सुनाइराख्नुहुन्थ्यो अनुभवजीलाई।
जोकहरू भन्दा पनि त्यसै इन्सिडेन्टहरू पर्थ्यो क्या।
के फ्रेङ्की पनि हुनुहुन्छ होइन, हामीले पनि अब कुराकानी गरिराख्दा थाहा पाउँथ्यौँ।
हजुर,
अब यो हात्ती ढुङ्गाको बारेमा कुरा गर्नु, हात्ती ढुङ्गामाको बारेमा होइन, अब यो गीतमा यस्तो राम्रो एक्सप्रेसनहरू देख्न पायौँ हामीले, डान्सहरू देख्न पायौँ, प्रदीपजीको भनौँ न एकदम डिफ्रेन्ट अन्दाज छ होइन, त्यही क्यारिकेचर भनौँ, त्यही क्यारेक्टरमा घुस्नु भएको छ होइन। हजुरलाई चाहिँ अलिकति देख्न नपाउँदा चाहिँ अलिकति खल्लो लागेर किन यस्तो यो गीतमा मात्र हो देख्न नपाइएको कि अर्को अब नजिकै आउँदैछ?
त्यो यो गीतमा किन छुइनँ भने किनभने म त त्यो उहाँ नै त हो नि। अब मुभीमा म प्रेम हो, सानो प्रेम थिएँ, अनि ठुलो भएर अब त्यही त छु नि म। प्रदीप दादा भनेको म त हो नि त्यो मुभीमा।
ओके, भनेपछि हजुरको पनि झलक देख्न पाइयो हामीले चाहिँ, कस्तो भनौँ बाटो एन्सर दिनुभएको हजुरले होइन, म चाहिँ घुमाउन खोज्दै थिएँ क्वेसन। ओके, अब भनौँ न हजुर पनि सानो प्रेम भनेर भन्नुभएको छ यसमा, अनि एक्सनहरू चाहिँ देख्न पाउँछ पाउँदैन? प्रदीप दाईको त एक्सन देख्न पायौँ हामीले, सानो बेलामा चाहिँ झगडा गर्नु भएको चाहिँ छैन हजुरको
म छैन, म त त्यही अब मुभी हेरेपछि थाहा हुन्छ। यति भन्छु कि छुइनँ फाइटमा।
ओके, भनेपछि खोल्न चाहिँ मिल्दैन सबै।
त्यही
ओके, अब मुभीकै बारेमा कुरा गरौँ, ट्रेडिसनल टाइपको मुभी छ होइन, हामीले अब रेस्पेक्टेड सरहरू पनि देख्न पाएका छौँ होइन, हाम्रो आदरणीय हाम्रो शिव सर देख्न पायौँ हामीले, सुनिल सर देख्न पाएका छौँ। हजुरले पनि अब यस्तो काम गर्ने मौका पाउनुभयो उहाँहरूसँग होइन, आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ त?
म त धेरै नै भाग्यमानी ठान्छु, धेरै नै भाग्यमानी ठान्छु, किनकि उहाँहरूले कस्तो राम्रो राम्रो मुभीहरू गर्नुभएको छ। जस्तै कि शिव अङ्कलले ट्रक ड्राइभर अनि थुप्रै राम्रो मुभिजहरू, सुपरहिट मुभिजहरू गर्नुभएको छ। त्यसै गरी सुनिल अङ्कलले पनि धेरै राम्रो मुभिजहरू गर्नुभएको थियो। अनि बाबा पनि शिव अङ्कल र सुनिल अङ्कलसँग काम गरिरहनु भएको थियो।
हजुर,
अनि उहाँले चाहिँ कुराहरू सुनाइराख्नुहुन्थ्यो कि घरमा। अनि त्यसपछि उहाँहरूसँग पनि खेल्ने इच्छा थियो कि म पनि खेल्न पाए हुन्थ्यो उहाँहरूसँग मुभी भन्ने सोचिरहेको थिएँ।
ओके,
अनि प्रेमगीत 3मा फेरि त्यो पनि पुरा भयो, फुलफिल भयो।
फुलफिल भयो ड्रिम
सुनिल अङ्कलसँग चाहिँ मेरो अलिकति छैन, अलिकति के पुरै नै छैन,
छैन भन्नाले कस्तो?
छैन, सिन छैन, त्यो सँगै छैन।
सिन छैन? ओके, सिन छैन भन्नु खोज्नु।
हामी मनाङ पुग्ने बित्तिकै उहाँ फर्किहाल्नुभयो काठमाडौँ।
ओके, भनेपछि धेरै सँगै टाइम स्पेन्ड गर्ने चाहिँ मौका पाउनु भएन।
हजुर, फोटो मात्र खिच्यो अनि जानुभयो। अनि शिव अङ्कलसँग चाहिँ पुरै काठमाडौँदेखि मनाङसम्म, मनाङदेखि काठमाडौँसम्म पुरै जर्नीमा नै उहाँ हामीसँग र हामी उहाँसँग नै थियौँ।
ओके
उहाँले आफ्नो पुरानो पुरानो कुराहरू सुनाइराख्नुहुन्थ्यो अनि हँस उठाउनुहुन्थ्यो धेरै।
ओके, पुरानो पुरानो कुरा सुनाउँदाखेरि चाहिँ के सम्झिन्छ तपाईँले शिव सरलाई चाहिँ अहिले केही भन्नु पऱ्यो भने चाहिँ?
अब धेरै राम्रो राम्रो कुरा भन्नुहुन्थ्यो, जस्तै कि अब उहाँ त साईरामको भक्त, अनि उहाँले साईरामकोमा गएर होइन
हजुर।
गर्नुभएको, जानुभएको त्यो कुराहरू सुनाइराख्नु भएको थियो। अनि I felt like wow भन्ने भइरहेको थियो।
ओके, अब प्रेमगीत 3 को गीत चाहिँ रिलिज भइसकेको छ, एउटा गीत होइन, पहिलो गीत भनौँ होइन, अब एकदम ब्लास्ट नै गरिसकेको छ, एकदम राम्रो मार्केट लिइरहेको छ प्रेमगीत 3, पक्कै पनि अवेटेड मुभी नै हो होइन। कति काम सक्यो बाबुलाई केही थाहा छ यसको बारेमा?
ओभरअल एडिटिङहरू त सकिसक्यो, अब डबिङ चाहिँ एक हप्तापछि जति हुन्छ होला होइन, हुन्छ नै।
ओके, हुन्छ नै,
अनि त्यसपछि एक दिनको काम छ मेरो चाहिँ। अनि प्रदीप दादाहरूको पनि एउटा गीतको बाँकी छ।
बाँकी छ अझै काम भनेपछि। ओके, अब भनिहालौँ न, आधी लगभग सुटिङहरू त सकिसकेको छ होइन।
हजुर,
सुटिङको सबैभन्दा बेसी मिस हुने अनुभवजीलाई चाहिँ के लाग्छ त, के मिस गर्नुहुन्छ प्रेमगीत 3 ठ्याक्कै सम्झिँदाखेरि चाहिँ?
सुटिङमा प्रेमगीत 3मा त म पहिला चाहिँ पुरै क्रुलाई नै सम्झिन्छु। अब म नाइनो भन्नुलकै ब्यानरमा काम गरिरहेको अनि मैले त्यही टिमसँग काम गरिरहेको मान्छे चाहिँ अब ठ्याक्क नयाँ क्रुमा आएर काम गर्न पाएँ, जहाँ चाहिँ धेरै रमाइलो भएको थियो। राजेश अङ्कल, हाम्रो क्यामराम्यान अङ्कल, उहाँसँग चाहिँ म अलिक डराउँथेँ किनकि उहाँ अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो।
ओके,
तर कुनै दिनपछि he was very friendly with me, धेरै केयर गर्नुहुन्थ्यो। अनि एक्टर्सहरू होइन, उहाँहरूले पनि सबैजनासँग रमाइलो भयो।
हजुर, सबैजना। ओके, अब हजुरले त अब डिफ्रेन्ट डिफ्रेन्ट एक्टरहरूसँग काम गर्न पाउनुभयो यसमा होइन, अब हजुरकै टिमदेखि भनौँ न, हजुरको पार्टनरदेखि लिएर लेजेन्ड्रीसँग पनि काम गर्न पाउनुभयो हजुरले होइन।
हजुर,
अब हजुरलाई एउटा वर्डमा डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ होइन, उहाँहरूको नाम लिन्छु म, उहाँले चाहिँ हजुरले चाहिँ एउटा वर्डमा डिस्क्राइब गर्नुहोस् है त, ठिक छ? गरौँ है त। ओके, नाम लिउँ म?
हस्, हुन्छ।
Okay, Pradeep Khadka, Christina Gurung, Yogisha, okay, Santosh Sen,
Active, beautiful, cute, Santosh uncle cooperative,
okay, Sunil sir,
legend,
okay, good word होइन, शिव सर,
legend,
okay है, अब last but not the least Sedrina,
Sedrina, beautiful.
beautiful. Okay, अब होइन मैले भएको नामहरू चाहिँ भनिसकेको छु। आज यही इन्टरभ्यू भइराख्दाखेरि चाहिँ उहाँको मम्मी पनि हाम्रो साथमा हुन्छ, पक्कै पनि हरेक इन्टरभ्यूमा हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ मैले हाम्रो यस इन्टरभ्यूमा बोलाउन चाहेँ, उहाँलाई पनि स्वागत गर्न चाहेँ। हाम्रो साथमा हुनुहुन्छ कविता रेग्मी म्याम, उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ ma'am हजुरलाई।
Thank you, thank you.
Okay, अब भनौँ न बाबुलाई हरेक फिल्डमा हरेक ठाउँमा चाहिँ सपोर्ट गरेर आइराख्नु भएको छ। ओभरअल एक्सपिरियन्स कस्तो रह्यो प्रेमगीत 3 को हजुरको आधारमा चाहिँ?
एक्सपिरियन्स एकदम रमाइलो भयो, राम्रो पनि भयो। फर्स्टचोटि हामी मनाङ गयौँ, त्यस्तो चिसो ठाउँमा, हिउँ पर्ने ठाउँमा होइन, 3 फिटको हिउँ परेको थियो।
हजुर
त्यस्तो ठाउँमा पनि गएर सुटिङ गरेर आयौँ।
हजुर
अनि त्यसको फिडब्याक पनि राम्रो आइरहेछ होइन। गीत आयो, गीत पनि एकदम ट्रेन्डिङमा पऱ्यो, राम्रो, सबै दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर।
त्यो नै मेहनतको फल चाहिँ मिठो भइरहेछ।
ओके, अब भनौँ न बाबु चाहिँ हामीले नाइना भन्नुला सिरिजमा चाहिँ अलिक सानो सानो होइन, अझ क्युट भनौँ न, म त क्युट देख्थेँ होइन, आज त ह्यान्डसम हुनुभएको छ, कस्तो फिल हुँदो रहेछ त एउटा मम्मीलाई?
फिलिङ त राम्रै लाग्छ होइन, आफ्नो छोरालाई सबैले सब छिटै ठुलो भएको त्यो चाहिँ हो होइन।
छिटै ठुलो भएको हो बाबु?
अब उसकै एजको बच्चाहरू अलिक सानै छन्, उसलाई हेर्दाखेरि चाहिँ 12 वर्ष चाहिँ कसैले पनि भन्दैन, 14-15 वर्ष हो भनेर भन्छन्, तर ऊ चाहिँ एजले चाहिँ अब 12 वर्ष हो। अनि खुसी लाग्छ सबैले राम्रो भन्दाखेरि।
ओके, त्यही त अलिअलि जुङ्गा जुङ्गा नै आउन थालिसकेछ, अब चाहिँ बाबु ह्यान्डसम भयो झन् झन् होइन। ओके, अब भनौँ न हजुरले पनि अघि भनिराख्नु भएको थियो च्यालेन्जको बारेमा, अझ विस्तृत रूपमा चाहिँ हजुरले भन्न सक्नुहुन्छ जस्तो लाग्यो। यही गीतलाई चाहिँ अलिकति प्रमोट गरौँ न।
यो गीतको चाहिँ अहिले अब टिकटकमा how challenge भइरहेछ होइन, त्यसलाई चाहिँ अब प्रेम गीत 3मा ट्याग गरेर अनि त्यसको भिडियो बनाएर जसको धेरै भ्युज हुन्छ, जसको धेरै लाइक्स हुन्छ, उहाँहरूले चाहिँ एकदम एट्र्याक्टिभ गिफ्टहरू पाउनुहुन्छ, जस्तै स्कुटी अनि स्मार्टफोन। अनि 20जनाले चाहिँ आर्टिस्टहरूसँगै बसेर फिल्म हेर्ने मौका पाउनुहुन्छ।
हजुर
सो तपाईँहरूले पनि टिकटक बनाउनुहोस्, राम्रो होइन, अब भ्युज धेरै बनाउनुहोस् होइन, अनि त्यसले चाहिँ अब गिफ्ट पाउन सक्नुहुन्छ तपाईँहरूले।
ओके, हजुर हजुर, ओके
अनि अब प्रदीपले बनाएको छ होइन, अनुभवले बनाइरहेछ, क्रिस्टिना, प्रदीप सबैजनाले बनाइसक्नु भएको छ। उहाँहरूलाई नै फलो गरेर बनाए राम्रो होइन। अब एक्स्ट्रा केही गर्नु मन छ भने एक्स्ट्रा उहाँहरूभन्दा डिफ्रेन्ट बनाउँदा पनि हुन्छ।
ओके, जस भ्युज चाहिँ धेरै चाहियो होइन?
भ्युज र लाइक्स धेरै चाहियो, अनि बनाउनुहोस् अनि गिफ्ट जित्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर, ओके। अब भनौँ न अनुभवजीको अब यो ट्रेडिसनल मुभी भनौँ, यो प्रेमगीत 3 चाहिँ अब सबैले एकदम वेट गरिराख्नु भएको मुभी भनौँ न, सबैले चाहिँ कहिले हेरौँ कहिले हेरौँ आतुर भइराख्नु भएको छ अभियसली पनि, र उहाँको ट्रेडिसनल लुक पनि हामीले देख्न पाएको छौँ। मम्मीलाई चाहिँ कस्तो लाग्यो त ट्रेडिसनल लुक?
म फर्स्टमै एक्साइटेड थिएँ म होइन, जब सन्तोषजीले फोन गरेर भन्नुभयो कि अनुभवलाई चाहिँ प्रदीपको सानोको क्यारेक्टर, राजकुमारको क्यारेक्टर गर्ने भनेर भन्दाखेरि उसको धेरै लामो रोल त छैन, क्यारेक्टर त छैन, अब प्रदीपको सानोको भनेपछि त अब त्यो सानोको त धेरै हुँदैन होइन।
हजुर,
त्यही अनुसार त्यसपछि स्क्रिप्ट सुने, उहाँले बोलाएर स्क्रिप्ट सुनाउनु भयो, राम्रो लाग्यो, अलिक डिफ्रेन्ट होइन।
ओके
अब सधैँ अरू अरू ड्रेसअपमा देखिरहेको, हेयरस्टाइल अर्कैमा देखिरहेको भने चाहिँ डिफ्रेन्ट, टोटली डिफ्रेन्ट होइन।
ओके,
एउटा राजकुमारको त्यस्तो फिल्म त अब हतपत बन्दैन नि त होइन, त्यो त एउटा कति वर्षमा एकचोटि बन्ने हो। सो त्यसमा सन्तोषजीलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, उहाँले अनुभवलाई सम्झिनु भयो।
हजुर, ओके। अब भनौँ न अहिलेसम्म चाहिँ मम्मीको लागि राजकुमार हुनुहुन्थ्यो, अब चाहिँ सबैको लागि राजकुमार भएर चाहिँ मनमा स्थापित हुन पाउने मौका पाउनुभयो होइन?
त्यही हो।
पक्कै पनि यो कपाल पनि त्यसै लागि हो, यो कपाल लामो बनाएको पनि।
यो त्यसकै लागि हो यो कपाल।
हजुर,
अब प्रदीपको पनि लामै छ नि त, अनि उसको पनि लामै, अनि उसको हरेक गेटअप सबै चेन्ज छ।
ओके ओके, भनौँ न अब पढाइ चाहिँ कतिको चाहिँ भनौँ न, पढाइलाई चाहिँ कतिको ब्यालेन्स चाहिँ भइरहेको छ उहाँ उसको चाहिँ कति दिन सुटिङमा जानुभयो होइन, कसरी चाहिँ पढाइलाई चाहिँ ब्यालेन्समा लगिरहेछ त?
हामी मनाङ जाँदाखेरि 11 डेजमा आइपुग्यौँ यहाँ। स्कुल चाहिँ उसको भ्याकेसन थियो, विन्टर भ्याकेसन 15 डेजको थियो, छुटेन स्कुल, स्कुल त्यस्तो मिस भएको छैन।
ए ठिक्क टाइममा परेछ है। हजुर, ओके। अब योगिसा चाहिँ हामीले नयाँ देख्न पाएको छौँ, नयाँ भनौँ न सानो एउटा चाइल्ड आर्टिस्टको रूपमा होइन, एज एन को एक्टर चाहिँ कस्तो लाग्यो त अनुभवजीलाई?
लाइक को एक्टर चाहिँ she is very good in acting. ऊ अब फिल्ममा आऊ भन्ने बित्तिकै ऊ डिपली फिल्ममा पुगिदिन्छ क्या। अब रौ भन्ने बित्तिकै आफै आँसु झारिदिने होइन। She doesn't need glycerin as well and she is very good in acting. अनि घरिघरि धेरै हँसाउँछ, टिकटकमा धेरै इन्ट्रेस्टेड छ ऊ, टिकटक फोटोजहरूमा धेरै इन्ट्रेस्टेड छ।
ओके, भने सँगै टिकटक पनि बनाइयो, बनाउने मौका चाहिँ पाइएन।
अह, त्यो त बनाइएन। हजुर।
ओके, अब प्रेमगीत 3ले चाहिँ के दिन्छ त दर्शकलाई म्याम? हजुरबाट सुन्न चाहेँ मैले।
इन्टरटेन
इन्टरटेन प्लस
होइन, फिल्म भनेको इन्टरटेनको लागि हेर्ने हो होइन। कसैले त्यो फिल्म यस्तो बनायो र कुनै सब्जेक्टमा बनाएछ भने, कुनै सब्जेक्टमा बनायो अनि त्यसलाई गएर हेरेर त्यसलाई फलो गर्ने होइन कि त्यो एउटा इन्टरटेनको हिसाबले हेर्ने हो सब जुनै पनि मुभीहरू होइन।
यो स्टार छ होइन? ओके
म चाहिँ त्यही भन्न चाहन्छु कि दर्शकहरूलाई एउटा इन्टरटेनको हिसाबले जानुहोस् होइन, त्यसमा अब तपाईँहरूले फुल मसला पाउनुहुन्छ।
ओके, अब अनुभवजीलाई चाहिँ मैले अब भेट्ने मौका पनि पाएँ र भेटेकै मौकामा चाहिँ एउटा क्वेसन पनि सोध्न चाहेँ मैले होइन। अब सेटिनाजी चाहिँ केही दिनको लागि नेपाल आउनु भएको थियो, हजुरसँग बस्नु पनि भयो एक दुई दिन होइन, घुलमिल पनि पाउनु भयो र मुभीको एनाउन्समेन्ट पनि भयो होइन त्यही टाइममा।
हस्। हजुर।
ओके, अब उहाँको जब ब्याक टु इन्डिया जानुभयो होइन, फेरि पढाइको लागि जानुभयो, त्यो टाइममा चाहिँ कस्तो रुनु भएको क्या उहाँ, हुन्छ नि कस्तो मनै छुने गरी अहिलेसम्म पनि त्यो भिडियो सम्झेन आयो भने आँसु आउँछ कि, के भन्न चाहनुहुन्छ सेटिनाजीलाई चाहिँ?
हजुर, पहिला त म उसलाई राम्ररी पढ नै भन्न चाहन्छु। अब को नै रुँदैन होला त्यसोमा त। अब ऊ अब धेरै दिनपछि उसले आफ्नो प्यारेन्ट्स फ्यामिलीलाई भेट्न पायो। अब फेरि उहाँहरूलाई छोडेर गएको थियो इन्डिया। अब टाइम ऊ धेरै दिनपछि फर्किन्छ, धेरै महिना भनौँ न, अब धेरै महिनापछि फर्किन्छ। अब याद त आइहाल्छ नि, आफ्नो प्यारेन्ट्स हो, सो याद त आइहाल्छ। त्यही पनि do not cry, you will meet them soon भन्न चाहन्छु।
Okay, thank you so much ma'am. के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई प्रेमगीत 3 को बारेमा?
प्रेमगीत 3 अब चैत 28 गते आउँदैछ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै मेहनत गरिएको छ सन्तोषजीहरूले, प्रदीपले एकदम धेरै मेहनत गरेछ, त्यो इन्टायर टिमले नै होइन।
ओके,
अनि गएर माया त्यो भन्छ नि, अब दुःख गरेको फल मिठो भयो भने चाहिँ दर्शकहरूको माया पायो भने चाहिँ खुसी लाग्छ होइन।
अनि त्यही भन्न चाहन्छु, गएर हेरिदिनु होला, चैत 28 गते लाग्दैछ।
ओके, अब प्रेम गीत 2मा चाहिँ हामीले अलिकति हजुरको भाग पनि हेर्न पाएका थियौँ होइन?
हजुर।
अब प्रेम गीत 3मा चाहिँ देख्न पाउँछ पाउँदैनौँ, केही छ सस्पेन्स छ कि के छ यहाँ त्यस्तो?
प्रेम गीत छैन, छैन, छैन।
ओके, अब हाम्रो अनुभवजीबाट सुनौँ।
के?
चैत्र 28मा आउँदैछ प्रेम गीत 3।
ए
ओके
फेरि पनि नमस्ते भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। अनि अर्को कुरा भने चाहिँ चैत 28 गते हाम्रो मुभी रिलिज हुँदैछ प्रेम गीत 3। सो त्यसैले गएर हेरिदिनु होला। धेरै राम्रो बनेको छ movie, please don't miss it. हजुरले मिस गर्नुभयो भने धेरै पस्ताउनुहुन्छ हजुरले, त्यस्तो राम्रो मुभी मिस गर्नुभयो भने धेरै ब्याड फिल हुन्छ हामीलाई पनि हजुरलाई पनि। So please go and watch it and comment about the movie, के राम्रो छ भनेर, अनि के इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि always support Nepali movie.
And always keep loving and keep supporting Nepali film industry, त्यही भन्न चाहन्छु।
okay, thank you so much. And Chaitra 28 पक्कै पनि हामी वेट गर्नेछौँ प्रेम गीत 3।
हजुर।